पछि जसले पशुपति विकास क्षेत्रभित्रको त्यो पवित्र स्थलमा ऐतिहासिक 32 दिनसम्मको कोटी होम सम्पन्न गर्नुभएका बाल योगेश्वर राष्ट्रगुरु योग्य शिरोमणि एकछिनपछि आउँदैछु म भन्दै हुनुहुन्छ। हामीले उहाँलाई पनि मञ्चमा आसन ग्रहण गराउनेछौँ। धर्म संस्कृतिको संरक्षण र सम्वर्धनमा लाग्नुभएका बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकछिनपछि हामी मञ्चमा देख्न पाउनेछौँ, जसले त्यति ठुलो कोटी होमलाई अत्यन्त सभ्य र भव्यताका साथ सम्पन्न गर्नुभएको छ। अब भने समय सुरु गरौँ। ल हामी पोखरेलीले काठमाडौँदेखि आएको यो टिमलाई अरू केही दिन सकौँला नसकौँला निर्णायकका हातमा होला, तर जोरदार ताली तपाईँ हाम्रो हातमा छ। एकचोटि जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु प्लिज।
हेलो।
हेलो, यहाँको समय सुरु भएको छ। 2:25 ठ्याक्क जाँदा सुरु भएको छ। अब 20 मिनट तपाईँका प्रस्तुति रहनेछन्, सुरु गर्नुहोला।
श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, भगवान पशुपतिनाथ की, वृन्दावासिनी माई की, समस्त पृथ्वीमय मण्डलमा भयभरका देव देवता की, समस्त प्राणी मात्रा की, समस्त आयोजक कमिटी की, समस्त निर्णायकज्यूहरू की, समस्त गुरुजनहरू की, समस्त भजन मण्डली की, समस्त हाम्रा भक्तजन की। नारायण हे राम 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 जय गुरु गणेश। हो शिरमाई बास गरिदेऊ जय गुरु गणेश। गणेश नारायण हे राम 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 कण्ठ खुलाइदेऊ।
ए हाम्रो पनि कण्ठ
ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण भगवान पशुपतिनाथको दर्शन गरेर देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण हे दैव तिम्रै अधीनमा।
हेरा हेरा तिम्रै
हो देउता दानव मानवहरू तिम्रै अधीनमा। नारायण यति भन्दै भगवान हाम्रा पृथ्वीमय मण्डलमा भयभरका समस्त देव देवताहरूको शक्तिपीठको दर्शन गरेर आज 2081 सालको भदौ महिना कृष्ण पक्ष अष्टमी तिथि पारेर आज यत्रो भजन प्रतियोगिता भयो। हामीलाई पनि दुई शब्द भजन भन्ने मौका दिनुभयो। समस्त हाम्रा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै म भजन भन्न थाल्दा 15 वर्षको उमेरको थिएँ, अहिले 27 वर्षको बल्ल उमेर भयो। हाम्रो भजन वैदिक कालदेखि चल्दै आएको भजन युवक पुस्तासम्म पनि रहिरहन पर्छ भन्ने मान्यता बोकेर काठमाडौँदेखि हिजो रातैभरि नसुतिकन नारायण हे हरि आयौँ हो भजन कीर्तन गाउन भनी आयौँ रमाउँदै। नारायण। यति भन्दै हाम्रा पृथ्वीमय मण्डलमा भएभरका समस्त शक्तिपीठको दर्शन गरेर नारायण हे राम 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 एउटा कुरा छ।
हेर हेर एउटा कुरा छ।
ओ मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ। नारायण। आज मलाई यति रमाइलो लाग्यो हाम्रै नेपाल आमाको काखमा बसेर भगवानको दुई चार शब्द भजन सुनाउन पाउँदा। हाम्रो नेपाल असाध्यै पुण्य भूमि हो। हाम्रो नेपाल जम्बुद्वीपको भरतखण्डको देश, उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। त्यो ढाका टोपी हामीले किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अल्पो शिखर सगरमाथा हाम्रै काखमा नारायण हे दैव झलझल बल्या छ। ओ सगरमाथा हाम्रो हिमाल झलझल बल्या छ। नारायण। त्यो मात्रै नभइकन हाम्रो नेपाल यस्तो छ कि पूर्व मेचीदेखि पश्चिममा कालीसम्म भगवानको मठै मठले भरिभराउ भएको। भगवान रामको रानी यो जगतकी जननी नारायण राम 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 सीता जन्मेको।
हेर हेर सीता जन्मेको।
हाम्रै नेपाल जनकपुरमा सीता जन्मेको। नारायण। भनेदेखि यस्तो पुण्यभूमि हाम्रो नेपाल चार वेद 18 पुराणको सृष्टि गर्ने 88,000 ऋषि मध्येको पराशर ऋषिको रगतदेखि पैदा भएका हाम्रै नेपाल क्षेत्रको दमौली सेती र मादीको दोभानको तिरमा नारायण हे दैव वेदव्यास जन्मेको।
हेर हेर वेद व्यास जन्मेको।
हो हाम्रै नेपाल दमौलीमा वेदव्यास जन्मेको। नारायण। कठैबार केलाई छ र यो मात्रै नभइकन हाम्रो नेपाल भगवान नरनारायण नारायण हे दैव बुद्ध जन्मेको।
हेर हेर बुद्ध जन्मेको।
हाम्रै नेपाल लुम्बिनीमा बुद्ध जन्मेको। नारायण। भनेदेखि यस्तो शक्तिशाली हाम्रो नेपाल थियो विश्वभरमा। हाम्रो धर्म हिन्दू।
जत्रो शक्ति भएको कुनै धर्म विश्वमा कहीँ थिएन।
हो।
आयो कुरा त धेरै छ, तर आज मैले भन्न पर्ने यहाँ समय त धेरै छैन।
हो।
हामीले भन्ने भजन रातभरि जागराम बसेर भन्ने भजन हो।
हो।
तर आज मैले भन्न खोजेको अरू कुरा भन्दा पनि आज महाकृष्ण जन्माष्टमीको दिन भगवान श्री कृष्णको जन्म हुँदैछ।
हो।
भगवान विष्णुलाई के हो त भनेदेखि जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ।
हो।
दशौं अवतार मध्येमा भगवान विष्णुलाई नारायण राम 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 आठौं अवतारमा।
हरि। हेरा हेरा आठौँ अवतार।
ओ श्री कृष्णको अवतार भयो आठौं अवतारमा। नारायण आदौ देवक देव गर्भ जननम गोपी गृह वरदनम माया पुतन देवता पहरणम गोवर्धन धारणम कंसै छेदन कौरवादी पहरणम कुन्ती सुता पालनम श्रीमद् भागवतम पुराण कथितम श्रीकृष्ण लीला समृतम। नारायण हे दैव कृष्ण अवतार।
हेरा हेरा कृष्ण अवतार।
मथुराको झ्यालखानामा कृष्ण अवतार। नारायण भगवान नर नारायण आठौँ अवतार। भगवान श्री कृष्णको जन्म हुँदैछ। भगवान श्री कृष्णको जन्म लीलाको चर्चा महिमा हुँदैछ। भगवान श्री कृष्णको जन्म कसरी भयो त भन्दा जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा ठुलो मथुरा नाउँ गरेको सहर थियो। त्यसै सहरमा उग्रसेन नाउँ गरेका राजा थिए। ती राजाको भाइ देवक राजाकी छोरी मैया देवकी थिइन्। वसुदेव महाराजसित देवकीको विवाह भयो। अनि उग्रसेन महाराज पनि असाध्यै खुसी भएर आफ्ना ज्वाइँलाई थपक्क सिंहासनमा राखेर चाँदीको कोहरामा गोडा धोएर हजारौँ हात्ती लाखौँ घोडा दान गर्नुभयो। विवाहको हिन्दू धर्मको कर्मअनुसार विवाह भयो। उग्रसेन महाराज बसिरहेका थिए। त्यति बेर जेठो छोरो कंस नारायण राम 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 आयो हर।
त्यतिखेर आयो हर।
ओ उग्रसेनको छोरो कंस भन्ने मोरो आयो हर। नारायण कंसासुर आयो। कंसले आएर भन्यो यिनी मेरी बहिनी हुन् भनेर बहिनीलाई टिका टाढा लगायो, सौदो गोड्दा पनि हाल्यो। उग्रसेन महाराज भन्छन्, ए बाबु, अब तिमीले आज बहिनीलाई पुर्याउन जान पर्यो भन्ने महाराज उग्रसेनको हुकुम भयो। अनि कंसले सुनै सुनको रथमा राखेर हजारौँ हात्ती लाखौँ घोडा साथमा लिएर सेना मेना पनि साथमा बोकेर कंस बहिनी पुर्याउन भनेर गएको। जाँदा जाँदा बिच बाटोमा गएपछि आकाशवाणी भयो, ए कंस, तँलाई आज बहिनी सम्झेर पुर्याउन जान लागिरहेछस्, उसै बहिनीको गर्भबाट जन्मेको आठौँ गर्भको सन्तानले तँलाई नारायण हे कंस नमारी छोड्दैन।
हेरा हेरा नमारी छोड्दैन।
आकाशवाणी हुन गयो नमारी छोड्दैन।
नारायण भन्ने बित्तिकै कंस डरायो, रथबाट जुरुक्क उठेर पलाक पिलिक हेऱ्यो, कोही छैन।
हो।
अनि त्यो शब्द सुन्ने बित्तिकै उग्रसेनको छोरो कंस नारायण हेराइ लाग्यो रिसाउन।
हरि हरि। हेरा हेरा लाग्यो रिसाउन।
ओ उग्रसेनको छोरो कंस भन्ने बरो लाग्यो रिसाउन। नारायण कंस रिसायो, खबरदारी गर्यो। अनि त्यत्रा जन्तीहरू सबैलाई खेद्यो, आफ्नी बहिनी ज्वाइँलाई त्यहाँ एकदम दुःख दियो।
हो।
ज्वाइँ बसुदेव भन्छन्, ए महाराज, यो कुरो हजुरलाई शङ्का नगर्नुहोस्, किन हजुरको बहिनी देवकीको गर्भबाट जन्मेको जति बालक भए पनि हजुरकै दरबारमा बुझाउन ल्याउला भन्दा कंसले नमानेर यो वृक्ष नै मैले ढालिदियो भनेदेखि यो रुखमा कसरी फल लाग्छ, यो बहिनीलाई चट्टै थिनाल्छु भनेर कंसासुरले नारायण हे दैव तरबार घुमायो।
हो। हो। हरि हरि। ए हेरा हेरा तरबार घुमायो।
ओ बहिनी काट्न भनेकन तरबार घुमायो। घुमायो नारायण। अनि कंसले मानेन, थपक्क ल्यायो मथुराको कारागार झलखानमा ल्याएर थुन्यो, नेल लगायो, ताला लगायो, हत्कडी लगायो।
हो।
अक्कासुर बक्कासुर धेनुकासुर चादुर मुष्टि भन्ने पालेहरूलाई साटै ढोकामा खटायो।
हो।
भाइ बडो विचार गर्नु भन्ने हुकुम गर्यो।
हजुर।
कंसले पहिलो गर्भ पैदा भयो। वसुदेवले कंसलाई बुझाउन जाँदा कंसले भन्यो, आठौँ गर्भ नभइकन ती बालकहरूलाई तिमीले हुर्काऊ बढाऊ भनेर हुकुम दिनुभयो।
हो।
मार्न भनेर लगेको बालक फिर्ता पाउँदा मैया देवकी असाध्यै खुसी भइन्।
हो।
पहिलो गर्भ भयो, दोस्रो गर्भ छोरै, पाँचौँ छैटौँ गर्भसम्मको बालक लगालगी जन्मे।
हो।
एक दिन ब्रह्माको छोरो नारदले कंसलाई उचाल्यो, कंस पनि त्यही कुरोमा लाग्यो र त्यस्ता नाबालक छै भाइहरूलाई एउटै अचैनामा राखेर नारायण हे दैव लाग्यो रेट्नलाई।
हो। हरि हरि। ए हेरा हेरा लाग्यो रेटनालाई।
कठैबाट केलाई छ र लाग्यो रेट्नलाई। नारायण सबै भाइहरूलाई रेट्यो। सातौँ गर्भ यो पनि कंसले मार्छ भनेर सातौँ गर्भ रोहिणीको गर्भमा सार्ने जानुभयो।
अब 2 मिनट बाँकी छ।
सातौँ गर्भ बलरामको जन्म भयो। अब भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण मैया देवकीको गर्भमा रहेर गर्भपात रहनुभयो। एक महिना भयो, 2 महिना भयो, 10 मास पूर्ण भयो र आजैको दिन थियो मध्ये आधा रातको बेला, भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखत भएको थियो।
हो। हो।
त्यति बेर समय पाले पराहरू पनि निद्रामा परे, चन्द्रमा उदाएको छ दाहिने पारेर।
हो।
फेरि भगवानको जन्म हुने बेलामा वसुदेव र देवकीको हातका हतकडी तालाहरू पनि आफै खुल्न लागे।
हो।
मध्ये आधा रातमा मैया भन्नु देवकीको गर्भदेखि भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण शङ्ख चक्र गदा पद्म तृण चार हातमा लिएर नारायण हे हरि पैदा हुनुभयो।
हो। हरि हरि। ए हेरा हेरा पैदा हुनु भयो।